सबैभन्दा मोस्ट इम्पोर्टेन्ट अनि प्रिसियस गिफ्ट, उहाँको भावना यहाँनिर सँगसँगै उहाँको हस्बेन्डै हुनुहुन्छ भन्दा नि हुन्छ क्या, उहाँलाई नै हामीले बोकेर लग्दैछौँ भन्दा नि हुन्छ होइन। यो लेटर सँगसँगै हामीसँग क्युट पिङ्क कलरमा टेडी बियर रहेको छ है, र सँगसँगै हामीसँग रहेको छ ब्युटिफुल फ्रेस फ्लावर बुके। यहाँ सबैभन्दा खास त यहाँ के छ भन्दा कालो टिका पनि छ क्या।
खास हुन्छ हो, डाक टिका भन्नुभएको थियो। एकदमै।
कालो टिका खास त खासै हुन्छ, अब सायद कसैको नजर नलागोस् भनेर हो कि अथवा के हो,
वा उहाँलाई सुट हुन्छ कि होइन। म त यति धेरै मिठो माया हामी बोकेर जाँदैछौँ, भेटेर उहाँसँग उहाँको रियाक्सन कस्तो होला के होला भनेर हेर्न कति धेरै आतुर भइरहेको छौँ।
हामी आफै नै हामी एभ्री डे अनि जस्तो कि डिफ्रेन्ट क्लाइन्ट अनुसार कि हामीले यतिकै भनेको होइन है, तर सबैको स्टोरी डिफ्रेन्ट हुन्छ अनि उहाँहरूसँग हामीले जुन डिल गरिराख्दाखेरि उहाँको भावनाहरू हामीलाई फिलिङ्सहरू सेयर गरिराख्नु भएको हुन्छ नि, त्यही सम्झेर हामीले त्यो सँगसँगै जाने हो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सेम के हुन्छ नि, हामी एभ्री क्लाइन्टमा हामी त्यही अनुसारको क्युरियोसिटी हुन्छौँ, त्यही अनुसारको एक्साइटेड पनि हुन्छौँ होइन। र सँगसँगै हामी मोस्ट इम्पोर्टेन्ट गिफ्टहरू लिएर जाँदैछौँ all the way from Qatar to Dubai रहेको छ र हामी चाहिँ दुबईबाट जाँदैछौँ आज। यो चाहिँ सार्जा रहेको छ है। Let's see, हेरौँ उहाँको रियाक्सन कस्तो हुनेवाला छ। अनि यति बेला चाहिँ सार्जा।
सार्जा कि आज म ए, सार्जा भयो त, सरी।
सार्जा जाँदैछौँ र उहाँको चाहिँ अब ड्युटी टाइमिङ अब रातिको 11 बजीसम्म हुने रहेछ। सो अब हामी उहाँलाई पर्खिराख्नेछौँ अनि त्यसपछि उहाँलाई अब ड्युटीबाट थकित भएर आएको अवस्थामा होइन, बर्थडे है, first Birthday surprise पाउँदाखेरि उहाँको रियाक्सन कस्तो हुनेवाला छ हस्बेन्डको तर्फबाट रियाक्सन हेर्नको लागि एकैछिन वेट गर्नु होला है त।
Yes, birthday.
बाई।